यो सिद्धारा अनलाइन खबर युट्युब च्यानल हो। अब तपाईहरू हेर्दै हुनुहुन्छ भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियो। दर्शकवृन्द हो, आखिर भुन्टीलाई जहिले पनि हेला गर्ने ती भूपेन्द्रले फेरि पनि त्यस्तै नगर्लान् भन्न सकिन्न। उता बालकुमारी र ती भूमिकाको बिजोग भएको देख्दा तपाईहरू को को खुसी हुनुहुन्छ त कमेन्ट गर्न पनि नभुल्नुहोस्। हो दर्शकवृन्द, ती सोझी भुन्टीलाई जहिले पनि हेला गर्ने र भुन्टीलाई आरोपै आरोप लगाएर घरबाट निकाल्न खोज्ने भूपेन्द्रको बिजोग भएको छ भने उता भूमिका र बालकुमारीको पनि बिजोग अवस्था छ। उनीहरूलाई कसैले पनि पैसा नदिएर उनको बिहे अब भाँडिने अवस्था आएको छ। उनलाई बिहे गर्नको लागि पैसा चाहिएको र उनले पैसा जम्मा गर्न नसकेपछि ती केटा पनि अब टाढिने अवस्था आएको छ। उनका बोयफ्रेन्ड बने दर्शकवृन्द, घरमा उनका दिदीहरूले अब अर्कै केटीसँग बिहे गर्नुपर्छ भनेर भनिरहेका छन्। साँच्ची नै दर्शकवृन्द, त्यो भनिराख्दाखेरि अब हामीले के देख्न सकौँला त भन्दाखेरि हामीले त्यो भुन्टीसँगको बिहे अब पक्कै नहुने भएको छ। जसरी उनीले भाग्नको लागि भनिरहेका थिए त्यो भाग्नको लागि पनि कोसिस गरेकी थिइन् भूमिकाले, तर उनी फेरि पनि बालकुमारीले रोकिसकेपछि दर्शकवृन्द त्यहाँबाट त्यो कुरा सम्भव हुन सकेन। त्यो कुरा त्यहाँबाट सम्भव नभइसकेपछि दर्शक त्यहाँबाट फर्किएका थिए बीच बाटोबाट भने उनी त्यहाँबाट निराश हुँदै घरबाट फर्किसकेपछि उता ती भूमिकाले पनि सोचेकी छिन् मन दुखाउनु भएको या हो भन्दै उनी निकै निराश भइसकेको अवस्था छ भने उता सिरियाले भने दर्शकवृन्द भुन्टीलाई अब सबै काम तिमीले गर्नुपर्छ, खाना पनि तिमी पकाउनुपर्छ, सबै कुरा तिमी गर्नुपर्छ, म केही पनि गर्न सक्दिनँ भनिरहेको अवस्था छ। र उनी त्यहाँबाट दर्शकवृन्द निक्लेर अब साँच्ची नै हिँडेकी छन्। यानि त्यहाँबाट सामान ल्याउन पठाइरहेको अवस्था छ। ती सिरियाले भुन्टीलाई भने भुन्टी भने सामान ल्याउन बजारतर्फ गइरहेकी छिन् भने बाटोमा जाँदै गर्दा उनले के देखेकी होलिन् त दर्शकवृन्द, त्यो भने हामीले अचम्म मानेका छौँ। उनी के देखेर झस्की होलिन् त? कतै ती भूपेन्द्रकी गर्लफ्रेन्ड त आएकी होइनन् जुन हस्पिटलमा भेट्न गएकी थिइन्, उनी घरमा पनि भेट्न आएकी त होइनन्। हामीले भने त्यो कल्पना गर्न सक्छौँ। यति बेला सुकुमाया पनि आउने हल्ला चलिरहेको छ र उता सुकुमाया पनि आउन सक्ने हल्लाका बिचमा अब के होला त दर्शकवृन्द? साँच्चै नै भुन्टी सिरियल अब कता जाला त, हामीले के देखाउँला त? उता टोकले र पूर्णिमाले पनि निकै टेन्सन गरिरहेका छन्, जबकि भुन्टीलाई नजानु त्यो घरमा भनिरहेका थिए र त्यो सम्झिरहेका थिए दर्शकवृन्द भूपेन्द्रलाई। भूपेन्द्रको बानी बेहोरा र त्यो व्यवहार गरेको देख्दै गर्दाखेरि यति बेला दर्शकवृन्द ती टोकलेले पनि निकै खिन्न भएको अवस्था छ। टोकलेले अब कस्तो कदम चाल्ला हो दर्शकवृन्द? अब भुन्टी सिरियल कता जाला, हामीले के देख्न सकौँला त? भुन्टीले साँच्ची नै माया पाउलिन् उनको श्रीमानबाट या उनलाई फेरि पनि हेला गरिएला त? दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोडहरू कुर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।